नमस्कार सबैजनालाई। आज मैले टेस्टिकुलर पेनको बारेमा कुरा गर्दैछु। यस अन्तर्गत धेरै पर्छन्। हाइड्रोसिल भन्ने सुन्नुभएको छ होला तपाईँले है, भेरिकोसिल भन्ने सुन्नुभएको छ होला, टेस्टिकुलर टोर्सन भन्ने सुन्नुभएको छ कि छैन, एपिडिडामाइटिस कि दुनियाँ कुराहरू छन्। आज लामो होला जस्तो छ, सकेसम्म ब्रिफमा एकदमै सिम्पल म भन्ने प्रयास गर्छु एकदमै है। लामो छ आज टपिक, दुई चारवटा पिक्चर देखाउँछु सधैँ झैँ। ओके, म केही सेकेन्ड कोर्छु किनकि अलिकति ढिलो हुन्छ यहाँ धेरै अरू जोइन हुनलाई, मलाई थाहा छ, म अलि अगाडि आएको हुन्छु तपाईँहरूभन्दा। र त्यही मेसोमा म यो मेल रिप्रोडक्टिभ अर्गान्स देखाउँछु, यो बुझ्नु जरुरी पनि छ होइन। कतिको देख्नुहुन्छ, यदि तपाईँले कमेन्टको कारणले देख्नु भएन भने राइटतिर स्वाइप गर्नु होला always. Okay, alright, male reproductive organ हो यो। खास गरी आज ध्यान दिनुपर्ने यो टेस्टिसको बारे हुनाले मैले टेस्टिसबाट सुरु गरेँ है। टेस्टिकल हो यो। त्यसपछि यो टेस्टिकलले स्पर्म भने तपाईँलाई थाहा छ, मैले भनिराख्नु परेन, स्पर्म प्रड्युस गर्ने, उत्पादन गर्ने काम गर्छ। त्यसपछि यहाँ आएर जम्मा भएर बस्छ, एपिडिडामिस भन्छ है। त्यसमा स्टोरेज हुन्छ त्यो स्पर्म, अनि त्यसपछि गएर अनि माथि बाहिर आउने हो यही। ओके, यसबारे म कुरा गर्छु। ओके, थप केही सेकेन्ड कुर्छु। अलराइट, ओके, तपाईँहरूलाई अब टेस्टिस भन्न शब्द प्रयोग गर्छु, तपाईँलाई टेस्टिस भनेको थाहा छ है, मैले भनिराख्नु परेन। यो प्राय शरीरको लोवर भागमा हुन्छ, त्यसको कारणले पनि शरीरको तापक्रम भन्दा कम तापक्रम, लो टेम्परेचर हुन सहयोग गर्यो बाहिर भएर, र यदि तापक्रम बढी हुन्थ्यो हो त स्पर्म प्रोडक्सन राम्रोसँग हुँदैन। त्यसबारे पनि आज आउँछ बोल्दै जाँदाखेरि। बाहिर हुनुको फाइदा टेम्परेचर लो हुन्छ भित्री शरीरभन्दा है, त्यो पनि जान्नु पर्यो। र यो यसले, यो टेस्टिसले, यो टेस्टिकलले टेस्टोस्टेरोन हर्मोन पनि उत्पादन गर्छ, त तपाईँलाई थाहा छ होला। त्यो हर्मोनको उद्देश्य हो टेस्टोस्टेरोनको काम मसल मास बनाउन देखि सेक्स ड्राइभदेखि अरू दुनियाँहरू काम पनि हुन्छ, खास गरी मसल मास भनेर सम्झिनु पर्ने हुन्छ है। त्यो भन्न चाहेँ मैले। थप केही सेकेन्ड कुर्छु। अलराइट, अब म आज मुख्य गरी चारवटा कुराहरू भन्छु भनेको छु है। यो टेस्टिकल स्वेलिङ हुने र दुख्ने र दुनियाँ त्यो यो सँगै सम्बन्धित समस्याहरू बारेमा। सुरुमा म हाइड्रोसिलको बारेमा कुरा गर्छु। धेरै प्रश्नहरू आएको छ हाइड्रोसिलको बारेमा। पिक्चर देखाएर सुरु गर्छु, कति बुझाउन सक्छु। अलराइट, हाइड्रोसिल बेसिकली यो के हो भन्दा फ्लुइड जम्मा हुने यो स्क्रोटममा होइन, यो टेस्टिसको वरिपरि फ्लुइड जम्मा हुने पनि किसिमका हुन्छन् होइन, नन कम्युनिकेटिभ, कम्युनिकेटिभ भन्छ त म त्यो जान्न है, थोरै डिफ्रेन्ट टाइप्सको हुन्छ। तर यसरी तरल पदार्थ जम्मा हुने विभिन्न कारणले, एक्ज्याक्टली यही कारणले हुन्छ भन्ने कुरा भन्न सकिँदैन, व्यक्तिअनुसार फरक पर्छ है। अब लक्षण, अब तपाईँहरूलाई त के मतलब भन्दा लक्षण कस्तो हुन्छ त भन्ने कुरा भयो। हल्का स्वेलिङ हुन्छ, ठुलो हुन्छ, साइज ठुलो हुन्छ, त्यति दुख्दैन, तर अलिकति साइज ठुलै भयो भने अलिकति अप्ठ्यारो महसुस हुने, अलिकति हेभी भयो जस्तो हुने, त्यति मात्र हो। एकदमै ऐया कि ऐया दुख्यो कि दुख्यो भन्ने चाहिँ हुँदैन। यदि त्यस्तो हो भने अन्य समस्या हुनसक्छ, त्यसबारे पनि म कुरा गर्छु। ओके, हल्का फ्लुइड जम्मा हुने मात्रै हो यो है, थोरै स्वेलिङ यो बच्चालाई पनि हुन्छ, सानो बच्चालाई पनि हुन्छ यो है। सानो जन्मेपछि अब एक वर्षभित्रै आफै सन्चो हुन्छ, सानो बच्चालाई पनि हुन्छ, न्युबर्नलाई पनि हुन्छ, र पछि ठुलोलाई पनि हुन्छ है। ठुलो त अब यो इन्जरी भएर, चाहिँ प्रेस भएर अथवा दुनियाँ कारणले हुन सम्भावना रहन्छ। यो प्राय आफै सन्चो हुने कुरा हो, धेरै आत्तिनु पर्ने कुरा होइन। तर छिटो छिटो बढ्दै गयो, एकदमै दुःख दियो र एकदमै हुन्छ नि दुख्यो भने चाहिँ दौडिँदै डक्टरकोमा जानुपर्छ है। उनीहरूले उस्तो पनि फ्लुइड ड्र गरेर बाहिर निकाल्नु पर्ने हुन्छ र अन्य अब कारक तत्त्व अनुसार अरू के के गर्नुपर्ने अब डक्टरले गर्छन् है, युरोलोजिस्टले गर्छन् है। अब मैले के भन्न चाहेँ भन्दा हाइड्रोसेलको बारेमा कति बुझ्नु पर्यो भन्दा यो आफै सन्चो हुने कुरा हो है।
यसमा कसैले औषधि खाएर यो फलानु खाएर सन्चो भयो, उसो खाएर सन्चो भयो भनेछन् भने अब त्यो नखाए पनि सन्चो हुने कुरा किन खानु पर्यो? है, डक्टरले खानै पर्छ भने फेरि खानु पर्यो है। यसको अब खतरा के हुन्छ भनेर प्रश्न गर्नु होला। खतरा खासै केही पनि हुँदैन है। यसले इन्फर्टिलिटीमा खास प्राय पुरुषहरूले प्रश्न सोध्नुहुन्छ, बच्चा पाउन सक्दिनँ कि, एकपल्ट हाइड्रोसिल भएको थियो पहिला भन्ने प्रश्न आउँछ। त्यसले इफेक्ट गर्दैन यदि फ्लुइड जम्मा भएकै आधारमा हुँदैन। अब अन्य कुराले अब जस्तै इन्जरी भएर हुन्छ नि, लडेर अथवा हुन्छ नि क्रस इन्जरी कुनै भएर योसँगै समस्या भएको, अन्य पनि समस्या भयो भने सँगसँगै भयो भने त होला, तर यति फ्लुइड मात्रै जम्मा भएको र खासै ठुलो कारण छैन, आफै भएको हो भने त्यो सुकेर जान्छ आफै र पछि त्यस्तो केही पनि समस्या दिँदैन। ओके, त्यो भन्न चाहेँ मैले। त्यहाँभन्दा बढी मैले त्यो हाइड्रोसिल हो त्यो बढी भन्न चाहिनँ। ओके, त्यो मैले एउटा पिक्चर राखेको छु, त्यसलाई मुनिबाट लाइट लगायो भने इलुमिनेट गर्छ। भित्रपट्टि यदि फ्लुइड मात्रै हुनाले टक्क चाहिँ लाइट ट्रान्समिट हुन्छ है, अन्य कुरा भएको भए नि हुँदैन भन्ने कुरा हो। यो डक्टरले गर्ने कुरा हो, तपाईँलाई मैले धेरै कन्फ्युजन पनि बनाउन चाहिनँ है। ओके, अब यो हल्का दुख्छ, त्यति धेरै दुख्दैन भने होइन, के भन्छ, जुरुक्क उठ्दाखेरि कहिलेकाहीँ अलिकति अप्ठ्यारो महसुस हुनसक्छ। दिउँसोतिर यो फ्लुइड जम्मा हुने, दिउँसोतिर गाह्रो हुँदै जाने, अनि फेरि सुत्दाखेरि अलिकति कम हुने पनि हुन्छ है। बिहान उठ्दाखेरि अलिक कम भएको, तर दिउँसोभरि जाँदाखेरि हुन्छ नि झोलिएर अथवा फ्लुइड जम्मा भएर अलिक दुख्ने, अलिकति बढ्ने पनि हुनसक्छ कसैको। ओके, अलराइट, अब म अर्को कुरा गर्छु भेरिकोसेल भन्ने। यसको बारेमा धेरै प्रश्न आएको थियो भेरिकोसेल बारेमा। भेरिकोज भेन भन्ने बारेमा छुट्टै पोस्ट गरेको छु पहिला, त्यही तपाईँले हेर्नुभएको थियो भने ठ्याक्कै त्यही लजिक हो। यहाँ हल्का मैले त्यही पनि दोहोऱ्याउँछु होला आज होइन। त्योभन्दा पहिला मैले यो टेस्टिसमा यसरी ब्लड सप्लाईहरू हुन्छ त्यो कुरा जान्नु जरुरी छ है। रातो भनेको तल रगत आउने सप्लाई गर्नु पऱ्यो नि होइन, निलो भनेको फिर्ता माथि जाने, त्यो दुईवटा बुझ्नुहोस् है। अब सबैमा रातो निलो त छुट्याउन, जो यति कुरा बुझ्नुहोस् कि रगत सप्लाई हुन्छ एक किसिमको नसाले, अनि अर्को किसिमको रक्तनलीले र अर्को किसिमको रक्तनलीले रगत फिर्ता ल्याउँछ है। त्यो अक्सिजन यहाँ युज भएपछि अथवा न्युट्रिसन युज भएपछि फिर्ता जान्छ मासतिर है। तर समस्या कहाँनिर हुन्छ भन्दाखेरि म एक दुईवटा पिक्चर थप देखाउँछु। यसरी यो रक्तनलीहरू माथि गएको हुन्छ होइन, ओके, माथिसम्मै गएको हुन्छ कि रक्तनली। अलराइट, कुनै कुनै केसमा कसै कसैलाई यो रक्तनली माथि त्यो ब्याकफ्लो हुने गर्छ, जस्तै भेरिकोज भेनमा जस्तै है। यो रक्तनलीमा के हुन्छ भन्दा यस्तो वान वे भल्भ हुन्छ, मास्तिरपट्टि जान सजिलो हुने है, र त्यो रगत मास्तिर आएपछि फर्किन खोज्दाखेरि ढ्याम्मै सर्ट ढोका लाग्ने कि यसरी देख्ने याद गर्नुभएको छ, ढ्याम्मै ढोका लाग्ने हुन्छ। अलराइट, मास्तिर सजिलै जाने अनि फिर्ता आउनु नसक्ने ढ्याम्मै ढोका लाग्ने, त्यही भएर त्यो रगत मास्तिर मास्तिर जाने भयो है, फिर्ता भयो। तर कुनै केसमा भेरिकोज भेनमा पनि त्यही भनेको थिएँ मैले, कुनै केसमा कस्तो हुन्छ नि यो भ्याल्भहरू विभिन्न कारणले यो एउटाको चाहिँ यो भल्भमा चाहिँ समस्या आएर यसरी रक्तनली फर्किने बेलामा ठ्याक्क सर्ट हुने बेलामा यो गोलो हुन्छ, यो आधा काटेको देखाइएको, कहिलेकाहीँ यो खुला र पछि ब्याक जान्छ, यो पछाडि ब्याक हुने भएपछि अरू त खुट्टातिर भएको भए भेरिकोज भेन भनिन्थ्यो, जुन त्यो नसा नै ठुलो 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 हुन्छ नि, याद गर्नुभएको छ कसैको खुट्टा पछाडि, खास गरी भारी बोक्नेहरूको, उभिने मान्छेहरूको खुट्टा त्यो नसा ठुलो हुन्छ नि है। ठ्याक्कै त्यही प्रक्रियाले कसै कसैको स्क्रोटलभित्र यो रियल पिक्चर हो, यो चित्र बनाइएको होइन, यस्तो यो भित्री नसा यस्तो ठुलो हुन्छ है, याद गर्नुभयो, टर्टस हुन्छ यसरी यसरी भित्रपट्टि, ओके, त्यसलाई भन्छ भेरिकोसेल। अलराइट, अर्को एक दुईवटा कारण पनि छ है। नट क्र्याकर सिन्ड्रोम भन्ने एउटा कारण छ। अलिकति तपाईँहरूलाई अलिकति कन्फ्युज, अलिकति अप्ठ्यारो हुन्छ होला, अलिकति बुझ्न गाह्रो हुन्छ होला, मैले त्यो अहिले भन्न चाहेन। म फेरि रक्तनली देखाउँछु, कतिको बुझ्न सक्नुहुन्छ। प्राय लेफ्ट साइडमा त्यो समस्या हुने गर्छ होइन, फुली मैले चित्र मिलाएँ होला। अनि यसरी रक्तनलीहरू माथि यसरी गाउँदाखेरि अनि यो लेफ्ट भनेको छ यो है, यो लेफ्टतिर किडनी हो। यहाँनिर गएर ब्लड सप्लाई फिर्ता हुने ब्लड सप्लाई हो, नभएर ब्याकअप हुने गर्छ धेरै कारणले। अनि कम्पेयर गर्नुहोस् त यो र यसमा, यो चाहिँ अलिकति ठुलो, बाक्लो, मोटो हुने गर्छ। राइट, त्यहाँभन्दा बढी मैले कम्प्लिकेट बनाउन चाहिनँ, मैले भेरिकोज भेनमा राम्रोसँग एक्सप्लेन गरिसकेको छु है। र रगत यसो गर्दाखेरि रगत झ्याप्पै माथि ब्याकफ्लो भएन, जस्तै जहाँ जानुपर्ने भएन, तर ब्याकफ्लो भएर तलतिर ओर्लिने भयो, किनकि गाह्रो भयो माथि पुस्कन। यो गर्दाखेरि समस्या कहाँ आउँछ भन्दाखेरि अलिकति साइज अलिकति फरक हो, यत्तिकैले मात्र खास केही पनि फरक पर्दैन। तर यदि यो माथिसम्मै भएको निकै समस्या छ भने कसै कसैलाई यही कारणले इन्फर्टिलिटी हुने सम्भावना रहन्छ, भनेको बच्चा जन्माउन नसक्ने। ओके, त्यो कारण के हो भन्दा जब रगत मुनि पुल हुन्छ, माथि आउनु फिर्ता नभएर मुनि नै पुल हुन्छ, त्यो बेलामा रगत अलिकति त्यो तापक्रम पनि त्यो स्क्रोटमको अलिकति बढी हुन्छ है, रगत झ्यापै माथि आउन सर्कुलेट हुन नपाएपछि। अनि तापक्रम बढी भएपछि के हुने भयो, स्पर्म हुन्छ नि त्यसको उत्पादन राम्रो हुँदैन, भएको पनि क्वालिटी हुँदैन है। त्यो अघि मैले सुरुमा भनेको थिएँ, क्वालिटी त्यस्तो नभएपछि कसै कसैलाई इन्फर्टिलिटी हुनसक्छ। अब कसैलाई गाह्रो हुन्छ किनभने स्पर्म क्वालिटी, नम्बर अफ स्पर्मको सङ्ख्या पनि कम हुने, क्वालिटी नै कम हुने, उनीहरूलाई बच्चा जन्माउन गाह्रो हुने। तर कसै कसैलाई, फेरि मैले तर्सन खोजिनँ, सबैलाई त्यस्तो हुन्छ भन्न खोजेँ होइन, कसै कसैलाई त्यस्तो हुन्छ। तर अर्को कुरा धेरै जुन चाहिँ जब के अरे बच्चा जन्माउन सक्दैन नि एउटा कपालले, अनि उनीहरू पुरुषलाई भएको समस्या भयो कि महिलालाई समस्या भएको थाहा हुँदैन, अनि डक्टरकोमा गएको बेलामा अनि पुरुषमा समस्या हो भने यो पनि कारण हुनसक्छ है। अनि बल्ल थाहा हुन्छ कि त्यो व्यक्तिलाई यस्तो भेरिकोसिल भएको रहेछ भनेर धेरैलाई पनि है। भन्ने खोजेको उसलाई दुखेको छैन, केही भएको छैन, बदर भएको छैन, तर त्यही कारणले चाहिँ बच्चा जन्माउन नसकेको भन्ने कुरा पछि थाहा हुन्छ कतिलाई, राइट, बुझ्नुभयो राइट। स्पर्म प्रोडक्सन र टेस्टोस्टेरोन लेभल पनि कम हुन्छ कसैलाई, त्यही कारणले टेस्टोस्टेरोन कम भयो भने त मसल मास पनि नहुने, विकनेस जस्तो महसुस हुनेदेखि अरू अरू समस्याहरू पनि हुन्छ, बोन पनि दह्रो नहुने, तिनी अरू समस्याहरू आउन सक्छ। ओके, र यो फेरि ओभरनाइट झ्याप्पै हिजोको आजै अथवा नेक्स्ट मन्थमा हुने समस्या होइन, यो it takes years है। त्यही भएर पनि यो झ्याप्पै भयो, हिजो थिएन साह्रो, आज चाहिँ त्यस्तो अनुभव भएको छ, यस्तो भएको छ, हिजो थिएन अथवा अघिल्लो महिना थिएन भने त्यो पक्कै यो भेरिकोसिल होइन, त्यो अर्कै समस्या होला। त्यही भएर डक्टरकोमा गइहाल्नु, युरोलोजिस्टकोमा गइहाल्नु पऱ्यो। यो समस्या निकै समस्या टाइम लाग्छ यो हुनलाई। यता हेर्नुहोस् त, यो छ नि स्ट्रक्चर। ओके, बुझ्नुभयो? राइट। अब डक्टरकोमा गयो भने अब अल्ट्रासाउन्ड गरिनेदेखि लिएर उनीहरूले अब दुनियाँ गर्छन्, त्यो त डक्टरले गर्ने काम भयो होइन। उपचारको विधि चाहिँ भन्छु है। उपचारको विधि अब यो भेनलाई, अब यो भेन खराब भइसक्यो, यसले चाहिँ यो यसबाट यहाँ ठुलो भइसकेपछि जुन नसा नै रक्तनली नै ठुलो बाक्लो मोटो भइसकेपछि पातलो बनाउनु मिल्दैन अब है। यसलाई काटेर फाल्नुपर्छ। काटेर फाल्न मिन्स पुरै फाल्नु पर्दैन, चटक्क काटेर यसलाई बन्द गरिदिनुपर्छ। अब काट्दाखेरि के होला त भन्ने पनि प्रश्न आउँछ। फर्चुनेटली यो रगत फिर्ता हुने अरू अन्य तरिका अनि मसिना भेन्सहरू पनि हुन्छन्। पिक्चर सहित म देखाउँछु है, एउटा नभइकन सर्जरी म देखाउँछु। सर्जरी यसरी स्क्रोटम गएर मुनिभित्र खोलेर यो अघि मैले देखाएको त्यो रक्तनली थियो, यसरी काटेर यसरी दुईतिर बर गरिन्छ होइन। र त्यो काटेर फालियो। तपाईँ कतिको चित्र देख्नुहुन्छ, यो मसिनो यो भित्रपट्टि अलि अलि अँध्यारोमा देखाएको छ, भित्र चाहिँ काटिएको छ होइन अहिलेको। र यो अर्को मसिनो नसा हुन्छ, यो भ्यास डेफरेन्स भेन छ, अर्को पनि हुन्छ। त्यो हुँदै चाहिँ अब रगत फिर्ता हुन्छ। रगत फिर्ता त हुनु पऱ्यो, किनकि माथिबाट रगत सप्लाई त गऱ्यो, अब त्यहाँ युज भएपछि त्यो रगत फिर्ता हुनु पऱ्यो है। त्यसपछि त्यहाँबाट हुन्छ। त्यही कारणले पनि इन्फर्टिलिटी हुँदैन, समयमा रोक्न सकिन्छ। ओके, यो रक्तनलीको कुरा हो है। भेरिकोसेलको उपचार मैले काट्ने भने, तर अरू अरू उपाय पनि हुन्छ। तर सबै जुन जुन कुरा गरे पनि, जुन उपचार, जुन सर्जरी अथवा जुन टेक्निक लगाए पनि यसको समाधान यदि गर्नै पर्ने, सर्जिकल्ली गर्नै पर्ने हो भने यहाँ रगत सप्लाई अब हुन नदिने हो है। धेरै टेक्निकहरू छन्, म धेरै डिटेलमा जान चाहिनँ। उद्देश्य के हो भन्दा अब यहाँ रक्त सञ्चार हुँदैन, रक्त फिर्ता हुँदैन, यो काम गर्दैन अब, त्यो नै उद्देश्य हो।
ओके, दुनियाँ नाम छन्, दुनियाँ कुरा छ, म सबैमा जान चाहिनँ। अर्को एपिडिडामाइटिस, अलि गाह्रो नाम छ है, एपी मुख माउथफुल, एपिडिडामाइटिस भन्छ। अघि मैले देखाएको थियो, देखेँ याद छ तपाईँलाई, जुन यो स्क्रोटम भयो है, यो स्क्रोटम भयो, यसको ठिक माथिपट्टि यहाँ स्पर्म प्रोडक्सन भएर है, कति देखाउन सकेँ, राइट, यहाँ स्पर्म प्रोडक्सन भएर यहाँ माथि गएर स्टोर भएर बस्छ र यहाँ मच्योर हुन्छ स्पर्म, र जुन बेलामा इज्याकुलेसन हुनुपर्ने हो त्यहाँबाट गएर माथि जाने हो, मैले भनेको थिएँ। राइट, यहाँ चाहिँ इन्फेक्सन हुनुलाई है एपिडिडामाइटिस भन्छ, एपिडिडामाइटिस। ओके, यहाँ इन्फेक्सन हुनुलाई, इन्फेक्सन कसरी हुन्छ भन्दा यदि युरिनरी ट्र्याकमा, युरिनरी ट्र्याक भनेको जुन पिसाब नली छ बाहिरदेखि भित्रसम्मै हेर्दाखेरि त्यहाँ कीटाणुहरू विभिन्न किसिमका हुन्छन् है, कीटाणुहरू पसेर ब्याक भयो नि फर्केर वहीँसम्म पुग्ने। म सुरुमा एउटा पिक्चर म फेरि देखाउनु पऱ्यो एकछिन है, 1 सेकेन्ड। मैले सुरुमा यो पिक्चर देखाएको थिएँ है, याद छ तपाईँलाई। अब यतातिर कीटाणुहरू घुम्दै फिर्दै घुम्दै फिर्दै ब्याक भएर यहाँ तल गइदिनु के, यो त्यति सजिलो छैन, त्यो हुन त्यति सजिलो छैन है, तर कसैको भइदिन्छ। ओके, त्यो भयो भने एपिडिडम, खास गरी सेक्सुअली ट्रान्समिटेड इलनेस STI भनिन्छ, त्यस्तो केसमा धेरै हुन्छ। गोनोरिया र क्लामिडिया भन्ने सुन्नुभएको छ, त्यसमा हुने सम्भावना रहन्छ। म फेरि पुनः त्यही पिक्चरमा गएँ, एपिडिडामाइटिसको बारेमा कुरा गर्दैछु। ओके, अर्को पिक्चर पनि देखाउन चाहेँ मैले, कम्पेयर गर्नुहोस् त, यो यतापट्टि केही छैन, यहाँ त सुन्निएर रातो भएको छ। कहिलेकाहीँ अब यहीँ सुनिन्छ, ठुलो हुन्छ होइन। यसको उपचार विधि भनेको कीटाणुको कारणले हुने, ब्याक्टेरिया कारणले हुने कारणले एन्टिबायोटिक खाने हो केही दिनको लागि, कुनै इन्जेक्सन हुन्छ, कुनै मुखबाट खाने हुन्छ, धेरैको धेरै सन्चो हुन्छ। कसै कसैको यो पुरै सुन्निने र यो ड्यामेजै भयो भने रेयर हुन्छ, काटेर फाल्न पर्ने हुन्छ, एकदमै रेयर केसमा हो, त्यो पनि सम्भावना रहन्छ है। कतिको बुझाउन सकेँ मैले? राइट, अब यो इन्फेक्सन हुने हुनाले, यो इन्फेक्सन कारणले हुन्छ भने मैले होइन, इन्फेक्सनका हुनाले यो यहाँ मात्र सीमित त हुँदैन, यो माथिबाटै आएको हो, यो त इन रिजल्ट त नभन्नु, जस माथिबाटै हुँदै हुँदै तल आएको हो नि, एकदमै गाह्रो हुँदै आएको छ। अन्त पनि इन्फेक्सन हुनाले पिसाब फेर्न गाह्रो हुने, घरिघरि पिसाब फेर्न पनि उस्तो पनि ज्वरो आउने, त्यही कीटाणुले कसरी असर गर्छ शरीरलाई, रगत आउनेदेखि लिएर उस्तो सिमेनमा पनि रगत आउनेदेखि लिएर दुनियाँ, अथवा यो काँचको यो ग्रोइन एरियाको त्यो लिम्फ नोड्सहरू हुन्छ जुन दुख्ने, के हो कि यस्तो डल्लो डल्लो हुन्छ, जस्तै काखीमा, जस्तै हाततिर कतै इन्फेक्सन भयो भने, यतातिर कतै इन्फेक्सन भयो भने काखीमा गिर्खाहरू हुन्छ नि, लिम्फ नोडहरू सुन्निन्छ नि, त्यस्तै गरेर यो टेस्टिस एरियामा भयो भने त्यो यसको वरिपरिको लिम्फ नोड्सहरू साह्रो हुनसक्छ है, सुनिन सक्छ। ओके, त्यो भनेको थिएँ मैले एपिडिडामाइटिसको। कहिलेकाहीँ भाइरसहरू कारणले हुन्छ र अरू अरू कारणले पनि हुन्छ, धेरै म डिटेल जान चाहेन। ओके, पिपहरू अब इन्फेक्सन भएपछि त त्यो वाइट ब्लड सेल अरू के भन्छ रोग प्रतिरोधात्मक तत्त्वहरू जम्मा हुन्छ नि, किनकि कीटाणु भएपछि त यसलाई कीटाणुलाई मार्नको लागि शरीरले त भरभर्ती पठाएको हुन्छ है तत्त्वहरू, त्यो तत्त्वहरू कारणले पनि यो ठुलो हुन्छ क्या, झन् झन् बढ्दै जान्छ। त्यही भएर एन्टिबायोटिक समयमा खाएन भने कसैलाई निकै ठुलो असर पर्न सक्छ। अनि यो हुँदाखेरि कसै कसैलाई यो उठाइदियो भने, हल्का लिफ्ट गरिदियो भने हल्का दुखाइ कम हुने सम्भावना रहन्छ। ओके, त्यसको लागि मैले पिक्चर पनि राखेको थियो जस्तो लाग्छ कतै, यस्तो यस्तो लगाउँछन् पुरुषहरूले त्यस्तो भएको बेलामा। अलराइट, अरू टेस्टहरू गर्नेहरू जस्तै पिसाब टेस्ट गर्नु पऱ्यो, किनकि इन्फेक्सनको कारणले भएपछि होइन, कुन कीटाणु होदेखि लिएर अल्ट्रासाउन्ड पनि गर्नुपर्ने हुन्छ है, कलर डप्लर भन्छ, यसरी यसरी कलर डप्लरहरू हेर्ने। यस्तो गर्दाखेरि रोग चाहिँ अरू अन्य कारणले पनि हो कि, जस्तै टेस्टिकुलर टोर्सन भनिन्छ जुन चाहिँ म नेक्स्टमा भन्छु, त्यो कारणले हो कि अथवा एपिडिडामाइटिस मात्रै हो भन्ने कुरा अलि शङ्का गर्न, के अरे अनुमान गर्न सकिन्छ। 100% ग्यारेन्टी त भन्न सकिँदैन, डक्टरले त्यो गर्छन् होइन।
कलर डप्लर भनिन्छ। जहाँ पनि उपलब्ध नहुन सक्छ, त्यो डक्टरले गर्ने कुरा हो, मैले धेरै भन्न चाहिनँ। र उपचार भनेको सजिलो छ यसको चाहिँ एन्टिबायोटिक खाने हो है। एन्टिबायोटिकको नाम भन्न चाहिनँ मैले। कुनै इन्जेक्सन लगाएर गर्ने हुन्छ, कुनै पिलबाट खाने हुन्छ, कोही दुइटै गर्ने हुन्छ। प्रायः चाहिँ औषधि खाने, रेस्ट गर्ने, अहिले भनेको जब यस्तो स्ट्रापहरू लगाउने, र दुख्यो भने आइस प्याकहरू, जस्तै आइस नै प्लास्टिकमा राखेर सेक्ने, कसै भएन भने पेन मेडिकेसन खाने, केही दिनमा कम हुँदै जान्छ। भएन भने त्यो निकै पिपहरू जमेको एकदमै ठुलो छ भने त हल्का काटेर त्यो ड्रेनै गर्नुपर्ने हुन्छ, निकाल्न पर्ने हुन्छ भित्र है। अझै पनि त्योभन्दा पनि ढिलो भएको छ भने त पुरै निकालेर फाल्नु पर्ने हुन्छ, पछि ठुल्ठुलो समस्या आउँछ कि भनेर। अलराइट, अब लास्टमा एउटा टेस्टिकुलर टोर्सन भन्ने छ। टेस्टिकुलर टोर्सन भनेको कस्तो भने जब टेस्टिसमा एकदम दुख्छ वरिपरि, अब त्यहाँ मात्रै नभनौँ, यसो वरिपरि असाध्यै दुख्छ है भने त्यो टेस्टिकुलर टोर्सन हुने सम्भावना रहन्छ। त्यही भएर तुरुन्त डक्टरकोमा जानुपर्छ असाध्यै दुख्यो भने है। कस्तो हुन्छ भने यो जुन कोड हुन्छ, यो टेस्टिस हो, अनि यहाँ माथि यो स्पर्माटिक कोड भन्छ, यो दुनियाँ कुरा गा हुन्छ, रक्तनलीहरू तल ओर्लिनेदेखि माथि निलो माथि जानेदेखि लिएर यो भ्यास डेफरेन्स भन्छ, यो दुनियाँ कुराहरू हुन्छ। यो लट्ठै हुन्छ के होइन, यो लट्ठोले कभर एउटा सिथ हुन्छ होइन। कहिलेकाहीँ यो ट्विस्ट भइदिन्छ है। यो ट्विस्ट हुँदाखेरि के हुन्छ भन्दाखेरि यो रगत माथिको तल आउन पाउँदैन कि है। यो रगत, यो रक्तनली, यो रातो देखाउनु खोजेँ मैले यहाँ, रगत सप्लाई तल भने यो त पुरै मर्ने भयो कि। मुटुमा रगत, मेरो लेफ्ट हो है, यो तपाईँले उल्टो देख्नु भएको छ मलाई। मुटुमा जुन कोषमा रगत गएन भने त्यसलाई हार्ट एट्याक अथवा मरे कोष, अनि कोष मर्छ, रगत मांसपेशी मर्छ, अनि त्यसलाई हार्ट एट्याक भनिन्छ। र यो चाहिँ ट्विस्ट भयो, कुनै कारणले ट्विस्ट भयो भने र ट्विस्ट भएर यो रक्तनली चाहिँ बटारिएर रगत तल राम्रोसँग जान पाएन अथवा पुरै बन्द भएर यो पनि मर्न सक्छ। अब त्यसलाई टेस्टिकुलर एट्याक भन्ने नि भयो, मैले नाम भन्ने एउटा त्यत्तिकै है, टेस्टिकुलर टोर्सन भन्छ है बटारिनलाई, यो मर्छ के। ओके, र यो समयमा उपचार गरेन भने, समयमा भनेको केही घन्टामा, फेरि यो अरू हाइड्रोसिलमा के हुन्थ्यो, आफै सन्चो हुन्थ्यो केही समय रेस्ट गऱ्यो भने होइन। भेरिकोसेलमा चाहिँ महिनौ सालौँ जान्थ्यो, जुन ब्लड भेसल मात्रै टर्टस हुने है। एपिडेडामाइटिसमा केही दिनसम्म कुर्दा पनि हुन्थ्यो अथवा एन्टिबायोटिक खाए नि हुन्थ्यो। टेस्टिकुलर टोर्सनमा यो बटारिसक्यो भने केही घन्टामा उपचार भएन भने, मानौँ ल 10 घन्टासम्म उपचार, तपाईँ अब एकदमै हस्पिटलभन्दा पर हुनुहुन्छ, 10 घन्टा 12 घन्टा पर हुनुहुन्छ, तपाईँलाई दुख्यो, असाध्यै दुख्यो, यो लिटरली यो बटारिएर अनि यो रक्त सप्लाई भएको छैन भने तपाईँ यो सबै एक साइडको हुन्छ, प्रायः दुईवटामा एकैपल्ट हुने चान्स त कम हुन्छ, यो पुरै मर्छ, काटेर फाल्नुपर्छ। ओके, अब दुर्गमतिर हुनुहुन्छ, दुर्गममा छन् भने दुःखद कुरो त्यही हो, उपाय छैन, किनकि रगत बन्द भयो भने त बन्द भयो। अब कतिको बटारिन्छ त्यसमा नि भर पर्यो है। यो त मेडिकल इमर्जेन्सी हो, त्यो सर्जरी कहिलेकाहीँ डक्टरले त्यो हल्का मनुपुलेट गरेर मिल्न सुझाउनु पनि सक्छन्। अब त्यस्तै युरोलोजिस्ट एकदमै एक्सपर्टै भयो भने त्यसमा यस्तो गरिरहेकाहरू, तर त्यसो गरे पनि फेरि फर्किने सम्भावना हुन्छ र सर्जरी नै गरेर मिलाउनुपर्छ। सर्जरीबाट ठुलो हुँदैन बरु है। सर्जरी गर्दाखेरि हुन त कुनै पनि सर्जरीलाई हल्का रूपमा लिनु त भएन, तर सर्जरीबाट ठुलो कुरा होइन, त्यति ठुलो हुँदैन, तर समयमा भएन भने यो मर्छ। ओके, अरू कति असर गर्छ, उसले पनि बच्चा नपाउन पाउन नसक्ने हुनसक्छ। अब यो कसै कसैको यो चाहिँ राम्रोसँग यो फर्किने सम्भावना इनहेरिटेन्ट हुनसक्छ होइन, वंशानुगत हुनसक्छ। कसै कसै अनावश्यक बढी त्यो भिगरस एक्सर्साइज गर्दाखेरि, जेसुकै भए पनि यो ग्रोइन एरियामा खलबल भयो भने अब एक्ज्याक्टली यही कारणले हुन्छ भन्ने सकिँदैन कि है, यस्तो रोटेट हुनसक्छ। ओके, अब कसै कसैलाई अब यो बच्चा बच्चीलाई भन्नाले बच्चा बच्चीलाई भएको छ भने 10 12 14 15 भएको छ भने त्यो बेला अब त्यो के कारणले शङ्का गरिएको छ भन्दा जुन यो टेस्टिस ठुलो हुँदै हामी बढ्दै जाँदाखेरि त्यो प्रक्रियामा केही बिग्रिएर हल्का त्यो यस्तो भएको पनि मानिन्छ है प्युबर्टीमा।
यसको खराबी भनेको काटेर फाल्नुपर्ने हुन्छ। उपचार विधि भयो, उपचार त सर्जरी नै भयो। कसरी पत्ता लगाउने भन्दा यसै डप्लर टेस्ट अहिले गरेर यसै रगत कहाँ फ्लो बढी भएको छ, त्यो कम रगत फ्लो भएको छ भने त्यो टोर्सन भयो, किनकि रगत सप्लाई त कम भयो नि है। त्यही सर्जरी गरेर उपचार गर्नुपर्छ। त्यति मात्रै भन्न चाहेँ मैले। हाइड्रोसिलको बारेमा धेरै प्रश्न आउँथ्यो, त्यो बारेमा कुरा गर्दा गर्दै मैले अरू पनि गरेँ। राइट, यदि तपाईँले यो भिडियो मन पर्यो भने यसलाई सेयर गरिदिनुहोस्, थोप्लो दिनुहोस्। I always appreciate the थोप्लो। ओके, र अर्को पटक मैले छुट्टै टपिक लिएर आउँछु। See you later.